Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेको छौँ तपाईँहरूले नै मन पराउनु भएको एक्टर, डाइरेक्टर तथा स्क्रिप्ट राइटर ओम प्रतीक गुरुङको बारेमा। कलाकारिता क्षेत्रमा लाग्ने उनको कुनै पनि सोचै थिएन। पुलिस इन्सपेक्टर बन्छु भन्ने रहर बोकेर उनी आएका। नाटकमा काम गर्दा गर्दै यो क्षेत्रप्रति झुकाव बढेर अहिलेको उनी एक सफल डाइरेक्टर, निर्देशक बन्न पुगे। आउनुहोस् उनको जीवन सङ्घर्षको बारेमा केही कुराकानी उनकै मुखबाट।
नमस्कार, म Om Pratik Gurung, actor, writer and director. मेरो जन्म रोल्पा जिल्ला खुङ्ग्री गाविस वार्ड नम्बर 2 मा भएको हो, 2026 सालमा। मेरो बाल्यकाल खुङ्ग्रीमै बित्यो 5-6 वर्षसम्म। त्यस पछाडि बुवा इन्डियामा हुनुहुन्थ्यो, म इन्डियामा गएँ बम्बईमा, र बिएसम्मको ब्याचलरसम्म चाहिँ मैले त्यही नै पढाइ गरेँ। त्यहाँ पढ्ने क्रममा मैले एउटा सोम आर्ट्स ग्रुप भनेर नाट्य संस्था पनि खोलेका थियौँ हामी सबै साथीभाइहरू मिलेर। त्योभन्दा अगाडि हिन्दी ड्रामाहरूमा अभिनय गरिसकेको थिएँ। कर्म अनि भाग्य, भाइ हो तो ऐसा, पडोसन, 3-4वटा नाटक, रात के अन्धेरेमे, यो नाटकहरूमा चाहिँ काम गरिसकेका थियौँ हामीले। त्यसपछि चाहिँ हामीले साथीभाइ सबै मिलेर एउटा सोम आर्ट्स ग्रुप भनेर खोल्यौँ, जो अहिले पनि इन्डियामा वर्षको एउटा वार्षिक उत्सवमा चाहिँ नाटक मञ्चन गर्ने गर्छौँ। म त जान पाउँदैन त्यति कार्यव्यस्तताको कारणले, तर उहाँ साथीहरूले चाहिँ नाट्य चाहिँ मञ्चन गर्नुहुन्छ, ड्रामा सो गर्नुहुन्छ वार्षिक उत्सवमा। अब बाल्यकालमा वास्तवमा भन्ने भने म एक्टरै अथवा राइटर बन्छु भनेर मेरो त्यो सोच थिएन। मेरो सोच चाहिँ प्राय म सायद फोर्सतिर हुन्छु होला, इन्सपेक्टर बन्ने चाहिँ ठुलो सोख थियो मलाई। म सानोमा बुवाले मम्मीले चाहिँ त्यो स्कुल जाँदाखेरिमा खाजा खर्च दिँदाखेरिमा त्यो चाहिँ म पैसाहरू जम्मा गरेर मैले त्यतिखेरको जमानामा भनौँ आजभन्दा 30-35 वर्ष अगाडि को उसमा चाहिँ मैले 150 रुपियाँ जम्मा गरेर एउटा रिभल्भर किनेको थियो, जुन प्लास्टिकको रिभल्भर थियो, त्यसमा 9वटा गोली भर्नु मिल्थ्यो र साथीभाइसँग त्यसरी खेल्थेँ। म इन्सपेक्टर बन्थेँ, अरू गुन्डाहरू बन्ने, कहिले गुन्डा बने साथीहरू चाहिँ इन्सपेक्टर बन्ने, चोर पुलिसको खेलहरू खेलिन्थ्यो। बट म 10 क्लासमा पढ्दै जाँदाखेरिमा, जगिङ गर्दै जाँदाखेरिमा हाइवेमा मैले बिहानै 5 बजे के देखेँ भन्नुहुन्छ भनेपछि एउटा पुलिसले एउटा ट्रक ड्राइभरसँग चाहिँ 10 या समथिङ 20 रुपियाँ जति लुकेर चाहिँ घुस लिएको चाहिँ मैले त्यतिखेर चाहिँ देखेँ। जगिङ गर्दै जाँदाखेरिमा हामी साथीभाइ 2-3 जना साथीभाइ थियौँ। त्यतिखेर अलिकति नकारात्मक मेरो भनौँ न माइन्डमा त्यो पस्यो पुलिसप्रति। त्यस पछाडि मैले त्यो पाटोलाई छोडेँ अनि बिस्तारै प्लस अब 2 गर्दाखेरिमा भनौँ न एक प्रकारले नाट्यतिर, कलाकारिता लाइनतिर चाहिँ झुकाव भयो र त्यसरी चाहिँ कलाकारिता लाइनलाई अपनाउँदै गएँ। त्यसपछि जस्तो कि 1989 मा चाहिँ अल इन्डिया नाट्य कम्पिटिसन भएको थियो, जुन कोटद्वारमा भएको थियो, देहरादुनमा। त्यहाँ चाहिँ हामीले सोम आर्ट्स ग्रुपबाट भाग लियौँ र त्यहाँ मैले गोल्ड मेडल जित्ने मौका पनि पाएँ। हाम्रो संस्थाबाट चाहिँ 5वटा गोल्ड मेडल हामीले जितेका छौँ, जसमध्येमा चाहिँ मैले पनि एउटा गोल्ड मेडल जित्ने मौका पाएँ एज अ एक्टको रूपमा, एक्टरको रूपमा। र त्यसरी नै लेख्ने क्रम पनि अलिकति एउटा मराठी भाषा पनि पढ्नु पर्थ्यो त्यहाँ, हिन्दी, मराठी अनि इङ्ग्लिस तिनवटा ल्याङ्ग्वेज पढ्नु पर्थ्यो। मराठी ल्याङ्ग्वेजमा एउटा माटी भन्ने, माटी भनेको माटो, त्यो एउटा स्टोरी थियो। त्यो स्टोरी जब मैले पढेँ र म्याडमले यसरी पढाउनु भयो कि गहभरि आँसु आएर त्यसलाई चाहिँ मैले मराठीबाट हिन्दीमा ट्रान्सलेट गरेँ। त्यो पछाडिको पेजमा ट्रान्सलेट गरेको थिएँ र म्याडमले कपी जाँच गर्ने बेलामा चाहिँ पछाडि पढ्नु भएछ र मलाई बोलाउनु भयो र उहाँले भन्नुभयो कि तँलाई लेख्नेमा अलिकति इन्ट्रेस्ट छ, तैँले यसरी उल्था गरेको रहेछस् भनेर भन्दाखेरिमा अलिअलि इन्ट्रेस्ट चाहिँ छ म्याडम भनेर भने। अनि उहाँले के भन्नुभयो भनेपछि होइन, यदि यसो भने उल्था नगर, आफ्नो मनमा लागेका कुराहरू केही कुराहरू डायरीमा उतार अथवा यसरी चाहिँ लेख भनेर उहाँले सिकाउनु भयो। त्यसरी चाहिँ मैले आफ्नो मनमा लागेका कुराहरू, केही कुराहरू सोच्दाखेरिमा गर्दाखेरिमा त्यसरी लेखन कार्यलाई अगाडि बढाएँ। र हाम्रो एरियामा चाहिँ शिवसेना जुन पार्टी हो त्यो ग्रुपले त्यो एरियाका बच्चाहरूलाई लिएर त्यतिखेर तपाईँको निबन्ध प्रतियोगिता गरेको थियो, जसमा चाहिँ म सेकेन्ड हुन सफल भएँ। र त्यो सेकेन्ड भइसकेपछि प्राइज केही पनि थिएन। फर्स्टलाई नियर अबाउट 200 रुपियाँ, सेकेन्डलाई चाहिँ 100 रुपियाँको प्राइज थियो। र त्यो मेरो नाम बोर्डमा आयो, बस स्टपमा को बोर्डमा चाहिँ लेखेर आयो सेकेन्ड द्वितीय चाहिँ ओम भनेर। अनि त्यसपछि जब प्राइज वितरणको दिनमा म गएँ, त्यो 100 रुपियाँ मेरो जीवनमा धेरै धेरै ठुलो महत्त्व राख्छ एउटा लेखन क्षेत्रलाई अगाडि बढाउनको निम्ति। त्यो 100 रुपियाँ मैले नमासिकन धेरै पछिसम्म राखेको थिएँ, तर अहिले चाहिँ छैन। यसरी नै अब नेपाल आइयो। पछि बुवाको एउटा बुवाले के भन्नुभयो भने, होइन अब तँलाई यो लाइनमा, यो फिल्डमा या जुनसुकै फिल्डमा तँलाई काम गर्नु छ भने त आफ्नै देशमा गएर चाहिँ काम गर, यहाँ चाहिँ गर्न पाउँदैनस् भन्ने चाहिँ टाइपको चाहिँ बुवाले अलिकति कडाका साथ भन्नुभयो। त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँमा मेरो अगा पछा कोही पनि थिएन। अगाडि पछाडि या भनौँ न मेरो गाउँतिरको एउटा साथी हुनुहुन्थ्यो, साथी भनौँ दाइ भनौँ, एकअर्कालाई हामीले दाइ दाइ भन्छौँ, जीवन अधिकारीजी, जसलाई प्रतीक टाइटल पनि मलाई उहाँले नै दिनुभएको हो। त्यसरी यहाँ आएर फेरि काठमाडौँमा आएर स्ट्रगल गर्न थालियो। स्ट्रगल गर्दाखेरिमा धेरै गाह्रो भयो भनौँ एक प्रकारले। अब घरबाट मुवाले पैसा त दिनुहुन्थ्यो, तर काठमाडौँमा कोही नभएपछि अलिकति गाह्रो हुँदो रहेछ। किनभने मैले जसरी मुम्बईको फिल्म नगरी छ, मैले त्यो सोचेको थिएँ काठमाडौँलाई, किनभने मैले काठमाडौँ कहिले पनि देखेको थिइनँ, आएको पनि थिएन। तर मैले त्यस्तै होला भन्ने एउटा कल्पना गरेको थिएँ, तर त्योभन्दा एकदमै विपरीत रहेछ। जहाँ म बस्थेँ त्यहाँ बस्दाखेरिमा घरपेटीले पनि सोधे, तपाईँ भाइ तपाईँ के गर्नुहुन्छ भन्दाखेरिमा मैले भने म ड्रामा गर्छु। उहाँले मुख खुम्च्याउनु भयो, मलाई अलिक कस्तो कस्तो नरमाइलो पनि लाग्यो। किनभने जीवन जुन मेरो फुपूको छोरा हो, साथी नै भन्छौँ हामी एकअर्कालाई, दादा दादा भन्छौँ। उनी पढ्थे पनि, जब होल्डर पनि थिए। अनि म चाहिँ खालि अब ड्रामा भन्ने, फाइल बोक्ने, हिँड्ने। अनि मलाई त्यतिखेर अलिकति नरमाइलो चाहिँ लागेको थियो। मैले पछि आएर साथीहरूसँग पनि कुरा गरेँ, अरे यार यहाँ ड्रामा गर्ने भनेपछि त अलिकति हेय दृष्टिकोणले अथवा अलिक नराम्रो दृष्टिकोणले हेर्दा रहेछन् भने, अँ यार त्यति ऊ छैन, प्रचलित छैन, यहाँ त्यति चलेका छैनन्, मतलब यो आर्ट ऊहरू, त्यस कारणले पनि होला भन्ने। अनि एक दिन टाङटाङ टुङटुङ केही आवाज आइरहेको थियो, हामी जुन कोठामा थियौँ। अनि माथिको तल्लामा गएँ म, कहाँबाट के म्युजिकको आवाज आइरहेछ भनेर भन्दाखेरिमा त्यही घरपेटी नै डेक टु डेक एडिट गरिरहेको थिएँ। मेरो विचारमा त्यतिखेर भिडियो फिल्म सायद त्यो दागबत्ती कि के भन्ने ऊ थियो, र उहाँले भिएचएसबाट चाहिँ डेक टु डेक एडिटिङ गरेर तपाईँको हिन्दीको चाहिँ चक्काहरू लिएर उहाँले म्युजिक तानेर चाहिँ त्यसमा हालिरहनु भएको थियो, उहाँले त्यो पुटआउट गरिरहनु भएको थियो है। अनि मलाई अचम्म लाग्यो कि यिनले पनि त काम त यही गर्दा रहेछन्, तर मैले ड्रामा गर्छु भन्दा बित्तिकै मुख किन खुम्चाउनु पऱ्यो भन्ने मलाई अलिकति त्यतिखेर लाग्यो। जब बिस्तारै बिस्तारै स्ट्रगल गर्दै जाँदाखेरि कहिले डकुमेन्ट्री, यहाँ पनि ड्रामा गरेँ मैले, जस्तै कि शहीद, रातिको अँध्यारोमा, अनि सबभन्दा पहिला चाहिँ हिन्दी ड्रामा गर्ने व्यक्ति मै नै हुँ। यहीँका चाहिँ साथीहरूलाई बटुले जसलाई हिन्दी राम्रोसँग आउँथ्यो, र मैले सिसक्ते किनारे भनेर त्यो हिन्दी नाटक पनि गरेँ प्रज्ञा प्रतिष्ठानमा। त्यसपछि बिस्तारै डकुमेन्ट्रीतिर अनि गर्दा गर्दा क्ल्याप भन्ने केबी फिल्म्सबाट क्ल्याप भन्ने चाहिँ प्रोग्राम पनि ल्याएर आउँ। विनोद मानन्धर दाई, म, बाबुराम दाहाल, यिनीहरू सबै मिलेर, हामी सबै मिलेर चाहिँ क्ल्याप भन्ने प्रोग्राम, फिल्मी प्रोग्राम लिएर आयौँ। त्यसपछि अरू सिरियलहरू पनि गर्दै गइरहेको थिएँ म। त्यस पछाडि मैले चेली लेखेँ। चेली लेखिसकेपछि त्यस पछाडि ढुकढुकी बनाउने क्रममा पटकथा संवाद मैले गरेँ। त्यसरी गर्दाखेरिमा एक प्रकारले चाहिँ भनौँ न सजिलो, सहजताका साथ मतलब अगाडि बढियो। त्यसपछि तिम्रो माया 99 मेरो माया 100बाट चाहिँ मैले निर्देशनमा पनि हात हालेँ। त्यसपछिको पिरियड अलिकति नेपाली चलचित्र खस्किन थालेपछि फेरि म सिरियलतिर गरेँ। मोड, पथभ्रष्ट आफ्नै प्रोडक्सन हाउसबाट गर्न थालेँ। भाग्य आफ्नो सुस्मिता कार्कीसँग बेचारा एउटा सिन बडो याद आउँछ, भनौँ कि नभनौँ जस्तो कि।
नभनौँ भनेर मुन्टो हल्लाइरहेछ, नभनौँ। अनि फेरि त्यसपछि फर्किए, चलचित्र मेकिङ गरेँ। त्यस पछाडि यो कथा तिम्रो मेरो, र अहिले आएर चाहिँ टाइटल त त्यति राखेको छैन, तर butterfly or different colours of love भनेर चाहिँ राखौँ कि भनेर सोचिरहेको छु। त्यसको गीत रेकर्डिङ भर्खरै सिद्धिएको छ, सायद अब आउँदो वर्ष भदौदेखि चाहिँ म फ्लोरमा जान्छु होला। अहिले कास्टिङको काम सुरु भइरहेछ। जब म इन्डियाबाट यहाँ आएँ र यहाँ स्ट्रगल गर्न लागेँ, यहाँ इन्डस्ट्रीको हालत मतलब खस्किँदो थियो, त्यति राम्रो ऊ थिएन। तर पछि फर्केर मलाई अब आफ्नै घर हुँदाहुँदा पनि अब त्यहाँ गएर फेरि स्ट्रगल गर्न मन लागेन। एक प्रकारले त म चाहिँ त्यहाँ बम्बईमा कुनै फिल्म इन्डस्ट्रीको लागि स्ट्रगल गर्न गएको व्यक्ति पनि होइन, म पढ्न गएको व्यक्ति हो। सोखै सोखमा चाहिँ म भनौँ न लेखन, निर्देशन अनि एक्टिङतिर त्यतातिर लागेँ। एउटा एवार्ड पाउँदाखेरिमा त्यो जोस जुनुन चाहिँ थियो कि म पनि इन्डियन फिल्म इन्डस्ट्रीमा चाहिँ स्ट्रगल गर्छु भन्ने। तर एक प्रकारले मलाई बुवाले भनेको कुरो पनि कता कता एकदमै साँचो लाग्यो। बुवाले के भन्नुभयो भने, मलाई त्यहाँ नपुगेर, नेपालमा नपुगेर म यहाँ आएर काम गरिरहेको छु भने डेफिनेटली तँलाई पुग्दो छ भने तँलाई पुग्दो मैले तँलाई गरिदिएको छु भनेपछि त आफ्नो देशमा गएर चाहिँ तैँले स्ट्रगल गर्नुपर्छ, यहाँ होइन। त्यो एक प्रकारले मलाई भित्र मनमा पनि छोयो र हो पनि, मैले आफ्नै देशमा गएर चाहिँ केही गर्नुपर्छ, केही स्ट्रगल गर्नुपर्छ, यही क्षेत्रलाई मैले अगाडि गराउनुपर्छ भनेर म आएको। अब क्षेत्र एकदमै धराशायी पनि त थिएन, तर काम पाउन अलिकति गाह्रो थियो, किनभने कम फिल्म बन्थे। त्यस पछाडि मैले आफूलाई प्रुफ पनि गर्नुपर्ने हुन्थ्यो। डेफिनेटली म इन्डियाबाट आएँ, मैले एउटा गोल्ड मेडल पाएको छु अथवा ड्रामामा चारवटा ड्रामामा काम गरेको छु भन्दा बित्तिकै यहाँ काम पाउने अवस्था पनि त थिएन। फेरि आफ्नो कोही पनि थिएन। एक प्रकारले जग बसाल्दै लाग्दाखेरिमा त्यो स्ट्रगल त गर्नै पर्ने हुन्थ्यो। त्यस कारणले म उता नफर्किकन यतै, किनभने अब यता त केही पर्सेन्ट अब मैले तिन चारवटा नाटक गरिसकेपछि, ड्रामा गरिसकेपछि केही साथीभाइको सर्कलहरू त बनिरहेको थियो। अब त्यो सर्कललाई फेरि अलिकति तोडेर फेरि म मुम्बईमा गएर स्ट्रगल गर्ने भने फेरि मैले जिरो लेभलबाट गर्ने हो। तर अहिले मैले जहाँ यहाँ बसेर यो एजमा चाहिँ जुन नाम, एउटा सम्मान, चारजनाले जुन हिसाबले चाहिँ मलाई हेर्नुहुन्छ, जसरी चिन्नुहुन्छ, जसरी मेरो फ्यानले मलाई माया गर्नुहुन्छ, त्यो सायद मेरो विचारमा म एउटा अर्काको देशमा गएर स्ट्रगल गर्दाखेरिमा सायद हुन्थ्यो, म चिफ असिस्टेन्टसम्म बन्थेँ होला। I don't know कि मतलब मैले ठुलो पर्दाको चलचित्रको डाइरेक्सन मैले पाउँथेँ या पान्न थिएँ, या यो हाइपसम्म चाहिँ मेरो नाम हुन्थ्यो या हुन्न थियो। तर आज मलाई गर्व लाग्छ कि मैले यहाँ स्ट्रगल गरेर जति पनि मैले मेरो फ्यानहरू, मलाई मन पराउने दर्शकहरू पाएको छु, मेरो आफ्नै देशको पाएको छु। अनि एक प्रकारले यहाँ जसरी मैले इज्जत, एउटा सम्मान जुन पाएको छु, सायद मलाई जहाँसम्म लाग्छ मैले त्यहाँ त्यो पाउन पनि नसक्थेँ कि, त्यो हिसाबले पनि म फर्किन मलाई उचित लागेन। र एउटा त त्यो पनि हो। दोस्रो कुरा चाहिँ अब बुवाको जुन उहाँले बोल्नुभएको थियो, मलाई जुन सजेसन दिनुभएको थियो, त्यो सजेसनलाई पनि बारम्बार याद राखेर पनि म मुम्बई चाहिँ फर्किन चाहेन। अब त्यतिखेर एनालगको सिस्टम थियो, अलिकति सम्मानित पनि थियो भनौँ। अब अहिले डिजिटल प्रविधि आएको छ। अब अहिले चाहिँ मैले धेरै गन्जागोल देख्छु। अब धेरै कुराहरू सुन्नमा आउँछन् कि यो धार त्यो धार। मलाई लाग्दैन कि चलचित्रको कुनै धार हुन्छ। चलचित्र चलचित्र हो। तपाईँको चलचित्रको धार भनेको अब कमर्सियल चलचित्र र एउटा art movie and then documentary, यो तिनवटा सब्जेक्टहरू हुन्छन्। कसैको उसमा बायोग्राफी बन्छ र बायोग्राफीबाट चाहिँ तपाईँ चलचित्र बनाउनुहुन्छ भने त्यो पनि चलचित्र नै हो तपाईँ। किनभने अब नेपालमा त अहिलेसम्म बायोग्राफीमा चलचित्र बनाएका छैनन्, तर इन्डियनहरूले, अरूहरूले, हलिउडका उहरूले बायोग्राफी, कसैको बायोग्राफी लिएर चाहिँ चलचित्र निर्माण गरेका छन् होइन। तर त्यसलाई चलचित्र चल्ने हिसाबले नै, मतलब एउटा कमर्सियल भ्यूले नै त्यसलाई बायोग्राफीलाई उठान गरेर त्यसरी नै हिट बनाएका छन् चलचित्र। अब मलाई त अब यहाँ चाहिँ अब के छ भन्नुहुन्छ भने यो धार, यो त्यो धार, यो मल्टिप्लेक्समा चल्ने, त्यो मल्टिप्लेक्समा नचल्ने। अब मल्टिप्लेक्सको धार कस्तो हुन्छ, अब सिङ्गल थिएटरको धार कस्तो हुन्छ, यो अहिलेसम्म मैले बुझ्न चाहिँ सकेको छैन। जस्तै कि सलमान खानका फिल्महरू म हेर्दाखेरिमा या बलिउडका अरू कमर्सियल हिरोहरूका फिल्म हेर्दाखेरिमा मलाई लाग्दैन कि ती मल्टिप्लेक्समा चल्ने टाइपका चाहिँ स्टोरीहरू हुन्छन् अथवा चाहिँ सिङ्गल थिएटर, सबै सिङ्गल थिएटर, तर यहाँ त मल्टिप्लेक्समा, त्यहाँ पनि मल्टिप्लेक्समै लाग्छ। तर यहाँ चाहिँ अलिकति यो बिचमा आउँदाखेरिमा, जस्तै कि पहिला हामी स्ट्रगल गर्दाखेरिमा जब एनालगमा हामी कुरा के अरे काम गर्दाखेरिमा हामीले सम्पूर्ण थोक सिक्नुपर्ने हुन्थ्यो।
हामीले एकअर्कालाई सम्मान गर्थ्यौँ। अब तर मैले अहिले आएर चाहिँ एउटा दुईवटा पिँढीको बिचमा चाहिँ अलिकति ग्याप, अनुशासन पनि म त्यति देख्दिनँ र अलिकति ग्याप भएको हो कि भन्ने पनि मलाई लाग्छ। अब पहिला के थियो भन्नुहुन्छ भने चाहिँ हामी एउटा सिनियरलाई कसरी मान्ने, कसरी सम्मान गर्ने त्यो चिज त, किनभने हामीले सोच्थ्यौँ भोलि गएर हामी पनि सिनियर हुने हो र हाम्रो जुनियरले हामीलाई पनि त्यो सम्मान दिन्छ भनेर हामीले त्यो सोच्थ्यौँ। तर अहिले चाहिँ दुईवटा पिँढीको यस्तो ग्याप भएको छ कि एकअर्कामा कम्बिनेसन नभएको जस्तो फिल मैले चाहिँ त्यसरी महसुस गरेको छु इन्डस्ट्रीलाई। अब स्ट्रगल गर्दै जाँदाखेरिमा नाटक गर्ने क्रममा चाहिँ 2048 सालमा भनौँ न मेरो लभ म्यारेज भयो सुमिता कुँवरसँग। एक हिसाबले अब म यही फिल्डमा काम गर्दै जाँदाखेरिमा उनको सहयोग चाहिँ एकदम ठुलै छ, किनभने उनी जागिरे छिन्। त्यो हिसाबले पनि स्ट्रगल गर्दै जाँदाखेरिमा पनि एक प्रकारले त्यो सहयोग चाहिँ आजसम्म पनि मलाई छ। उनले कहिले पनि मतलब यो लाइन छोड्नुपर्छ अथवा चाहिँ यो लाइनमा यसो नगर भनेर उनले कहिले पनि भनेनन् र आजको मितिसम्म पनि उनले मलाई निरन्तर सहयोग गरिरहेछन्। त्यो त चाहिँ म भनौँ न मेरो श्रीमतीप्रति आभारी नै छु। अब भविष्यको योजना भन्दाखेरिमा यही फिल्डमा लागेर एक्सन कट गर्दै अथवा एक्ट गर्दै प्राण जाओस् भन्ने सोच हुन्छ एउटा कलाकारको, एउटा डाइरेक्टरको, एउटा राइटरको चाहिँ। मेरो सोच पनि त्यही नै छ। अब हुन त मरण आफ्नो हातमा छैन, ईश्वरले अब कसरी मरण दिन्छन् त्यो आफ्नो ठाउँमा होला, तर मेरो सोच चाहिँ त्यही छ कि एक्सन कट गर्दै मर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। र निरन्तर भावी योजना भनेको यही फिल्डमै लागेर नै जिन्दगी अहिलेसम्म यो एजसम्म त बितिसक्यो भनेपछि डेफिनेटली अरू 15-20 वर्ष बाँचिन्छ होला, त्यो पनि यही फिल्डमै लागेर चाहिँ बितोस् भन्ने चाहिँ मेरो चाहना छ। अन्त्यमा भन्नुपर्दा मलाई मन पराउने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया, उहाँहरूको ममता, उहाँहरूको स्नेह र उहाँहरूले मलाई मन पराएर नै म आज यो लेभलसम्म आइपुगेको हुँ। नत्र भनेपछि ओम प्रतीक गुरुङको के त्यो सायद यो नाम रहने थिएन होला। यो सबै सम्पूर्ण then त मलाई मन पराउने दर्शकहरूकै हो। मलाई यहाँ likenepal.com बोलाएर मेरो जीवनका केही तिता मिठा घटनाहरू को बारेमा जानकारी दिनको निम्ति जुन अवसर यहाँहरूले प्राप्त गराइदिनु भयो, त्यसको लागि चाहिँ म likenepal.comलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
आफ्नै देशको दर्शकहरूबाट मान सम्मान पाएकोमा उनी गर्व गर्दछन्। दुई पिँढीको बीचमा ग्याप भएको कारणले गर्दा होला सायद अहिलेको कलाकारहरूमा अलिकति अनुशासनको कमी भएको उनी महसुस गर्दछन्। जीवनको अन्तिम क्षणसम्म पनि यही क्षेत्रमा लागिरहने र मर्दा पनि एक्सन कट भनेरै मर्न पाऊँ भन्ने उनको एउटा सोच पनि रहेको छ। यस्तै गरी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न हामी तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.